एकै ठाउँ बस्ने कि प्रजित होइसिन्छ त।
मैले भन्दैछु उसलाई, तिमीलाई के चाहियो भने बाबुलाई भन।
म क्लासमा गएर बसालिदिन्छु कमन आउनु ल। गर्छ म नि जाने नदेखिनु न तपाईँ हिँड्नु त। आनी अनि प्रजित अझै हात त्यस्तै रहेछ, सायद अलिक कम होला कि। कस्तो मुटु गाँठो परेको थियो कि मेरो है आनी रोएको देखेर। गुड मर्निङ एभ्रिवान, के छ हालखबर? I hope यार सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हो आनीको first day of school. So Aani ready भइसक्नु भएको छ। सरी बिहानदेखि भ्लग स्टार्ट गर्नुपर्ने, बट आज फर्स्ट डे भएको भएर टाइममै आनीलाई स्कुल पुऱ्याउ। एन्ड अब त पहिला जस्तो हुँदैन नि त, सो टाइममै स्कुल पुऱ्याउनु पऱ्यो। सो that's why आज मजाले पहिला सबै प्रिपेयर गऱ्यो, आनीलाई रेडी गराउ अनि बल्ल चाहिँ भ्लग ओपन गर्दैछु। म पनि अलमोस्ट हाफ रेडी भइसकेको छु है। सो म देखाउँछु यहाँलाई आनी। हाई बडी, यता हेर्नुहोस् त कस्तो देखिरहेछ। यो चाहिँ आनीको स्कुलको T shirt and by the way आनीको dress भएको थियो नि, यो आनीको घरकै फर्मल प्यान्ट हो। सो यही नै लाएर जाँदै हुनुहुन्छ आज। Because हिजोको भ्लग यदि यहाँले हेर्नु भएको छ भने थाहा छ होला, हाम्रो टेलरवाला दाइले चाहिँ सिलाइदिनु भएको थिएन क्या, भ्याउनु भएन अरे। Because अब यो ठ्याक्कै सिजनको बेला छ नि त बच्चाहरूको ड्रेस हुने, त्यही भएर अब हामीले अलिकति लेट लगिदियौँ नि त। सो त्यही भएर पनि टाइम पुगेन भन्दै हुन्थ्यो, बट आज चाहिँ जसरी पनि म रातिसम्म फाइनल गरिदिन्छु है भनेर भन्नुभएको थियो। सो आज आनी स्कुलबाट आएपछि हामी जान्छौँ आनीको स्कुलको ड्रेस लिन। कहिले दिउँसै साँझ भनेको थिएँ। चाहिँ देखिँदै हुनुहुन्छ because मैले यहाँ आनीको लागि क्लिप लगाएको थिएँ र कपाल जति सबै लगिदिएको। अब ठुलो स्कुलमा अब त्यही अनुसारको हुन्छ, सो कपाल मेबी निकाल्न नपाइएला,
गाइस, हजुरले थाहा पाउनु भयो कि हल्का कपाल खोल्दाखेरि यहाँसम्म पुगेछ, तल लामो, त्यही भएर मक्ख बच्छु, तलसम्म पुगेछ।
त्यही भएर म कति मक्ख भएको छु भन्नु न।
अनि यो पनि यहाँसम्म पुग्नु छ।
आनी त्यही भएर
ए त झन् बढ्यो।
कति धेरै पढेको वा। आनीले फेरि आफ्नो कपाल लामो भयो भने यति मक्ख हुनुभयो। सो जाम छिटो, 9:05 भइसक्यो बेबी खाजा खाने लाउनु। जहिले नि अब स्कुलमै खाने बानी भएको भएर होला नि, अब आज पनि खाना खाँदैन भन्दै हुन्थ्यो। सो खाजा खुवाइदिन्छु टन्नै, जुन चाहिँ छ रोटी एन्ड पनिर भुजी आनीको। सो यही खुवाइदिनु पर्ला। एन्ड टिफिन अलमोस्ट धोएर राखिसकेको छु, टिफिन पनि प्याक गरिदिन छ। आनीको पनिर भुजी खाना रेडी छ, बट आनीले खाना नखाने गरे, रोटी खाने रे। सो रोटी पनि रेडी छ मजाले सबै। आज त बिहानको हाम्रो नास्ता, त्यसपछि आनीको टिफिन एन्ड त्यसपछि आनीको खाना। ओहो बुढाबुढी भएर बनाउँदा यति हतार भएन हामीलाई, कुरा नगर्नु है। सो वेल अब कुरा नगरिकन म छिटो कम्प्लिट गर्छु। ओ गाइजहरू ल हेर दुइटै आऊ न यार, कमन ढिला भयो कि छिटो। लन्च बक्स रेडी भइसकेको छ, दुईवटा रोटी हालिदिएको छु, पनिर भुजी अनि चक्लेट कुकी, एउटा बनाना अनि कुकुम्बर। सो यो हो आनीको के बेबी या टिफिन हो। सो अब यसलाई चाहिँ पहिला प्याक गरिदिउँ ठ्याक्कै यसरी यसलाई उठाएर क्यारी गरेर खाने बेलामा लिएर हिँड्न पनि मिल्छ। अब कहाँ बसेर खाने हो होइन, नभए क्लासमा बसेर खान पनि मिल्यो। यहाँ स्पुन पनि थियो कि, त्यो स्पुन मैले कहाँ राखिदिएँ कि?
चपस्टिक पनि थियो।
चपस्टिक र स्पुन यहाँ राख्ने हो, तर मैले कहाँ राखेँ I don't know, बिर्सिएँ, खोज्न पर्छ। हस् खोजौँ पहिला, वेट वेट पहिला खोजौँ।
गाइस, मैले चपस्टिक र स्पुन भेटेँ, तर यो स्पुन चाहिँ अर्कोवाला थियो, मामुले जुन पाइ त्यही राखिदिनु भयो।
वाइट चाहिँ चपस्टिक यसैको सेट हो, अनि वाइट स्पुन हो कि वाइट स्पुन नै मैले भेटेन कि कता गयो कता गयो। सो यही नै राखिदिएँ अहिले, खाना चाहियो नि त त्यही भएर।
अब राखिदिनु
अब यो ब्याकप्याकमा गरेर राख्ने ल। त्यसपछि अझै आनीको खाजा कम्प्लिट भइसकेको छ नि। यता छ नि तपाईँको ब्याकप्याक त, कम here, आफ्नो ब्याकप्याक खोजेको।
ब्याग त होइन क्या, ब्याग
ओ या तपाईँको ब्याग हजुर। आजभोलिका केटाकेटीले उल्टै सिकाउँछन् हो आमालाई, त्यस्तै हो के गर्ने जिन्दगी होइन, सहन पर्यो। त्यहाँ न राख्नुहोस् हजुर, तपाईँको ब्यागमा राख्नुहोस्।
अट्न पऱ्यो पहिला।
अट्छ यो अगाडिकोमा राख्नु, यहाँ त अट्छ। ओपन गर्नु अझै अझै हो, त्यहाँ राखेपछि हुन्छ। ए तपाईँको त वाटर बोतल पनि छ नि त है, बिर्सेको मामुले त वाटर बोतलै। ओए खस्यो, वा ठ्याक्क भयो त है। ल ठिक छ, अब वाटर बोतल तपाईँको अर्को वाटर बोतल किन्न छ त्यति बेलाको लागि, अहिले अर्को वाला लैजानुहोस् है। आनीको अस्ति हामी भाटी बुकहरू लिनु जाँदा सुज लिनु जाँदा आनीको वाटर बोतलै ल्याउन बिर्स्यौँ कि, अब पहिलाको सानो भयो नि त धेरै। सो अहिलेलाई यसमै पठाइदिन्छु थर्मसमा। आनीको चाहिँ वाटर बोतल यहाँ छ अहिलेको लागि। यो पनि राख्नु, कमन लिनुहोस्।
यो त मेरो बोतल होइन।
त्यो होइन त नि, आजको लागि बनाउनुहोस् भनेको कि, आजको लागि बनाउनुहोस् अनि अहिले साँझ जाम्ला अनि लिएर आउने हुन्छ। डन। अब मोजा पनि लगाएर रेडी, अब खाजा कम्प्लिट गरौँ, let's go. आनीले खाँदै हुनुहुन्छ यही रोटी अनि पनिर भुजी, माम नखाने के बमटा जस्तो भयो भनेर। सो यो खाँदै हुनुहुन्छ के खेल्दै छिटो न बाबा, 9:22 भइसक्यो कि बेबी, कमन फास्ट हेर्दै स्माइल।
एक्साइटेड हुनुहुन्छ फेरि कता रुनुहुन्छ भन्ने टेन्सन परिरहेको छ। भयो गाइजहरू, स्कुल ब्याग राख्यो? Are you ready? Let's go, let's go guys. जाउँ जाउँ। उहु, अनि यता ल। उहु, फाइनली आयौँ हामी। अनि यो school guys, by the way सबैजना भित्र गइसक्यो रहेछन्। एसेम्ब्ली मेबी घाम भएर हुने नहुने I don't know, तर हामी चाहिँ यहाँ आइसक्यौँ है। प्रजित खै, प्रजित क्लासमा छन्? ए प्रजितलाई क्लासमा लग्यो अरे। ल अँ ए लिएर जाने रहेछ न। ए ए ल ल ठिकै छ। ल पहिला जाऊँ। कता उतैकै रहेछ हामीले भनेको। सर नमस्कार, सर नमस्कार।
Welcome, good morning Ani.
Good morning teacher भन्नुहोस् न। ल यसो क्लासमा छोडेर आयौँ है त।
आन्टी, म तपाईँको भिडियोमा सब्सक्राइब गरेको छु।
हो thank you. नजाऊ आउनु न माथि छोडेर ब्यागमा। Let's go. आउनु आउनु यता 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 यता। हजुरको क्लास यो। म्याम नमस्कार। ए यता रहेछ प्रजित। ए सानो लाग्यो है, प्रजितको क्लास यता रहेछ। यो त होला है। म्याम नमस्कार। आनीको क्लास नानी यता हो। ए प्रजित र प्रजितलाई किन यता राख्नुभएको त? प्रजित हजुर। ओ प्रजित तिमी नि यता हो है, नत्र हामी फेरि जान गाह्रो हुन्छ। हजुर एकै ठाउँमा राखिदिनु है। ल प्रजित तिमी एकै ठाउँमा बस्ने है बाबा, ओके? एकै ठाउँमा बस्ने कि प्रजित होइसिन्छ त।
उसलाई तिमीलाई के बाबुलाई भन।
सर नमस्कार। हजुर ल हिँड्नु ल। अब क्लासमा अब हो यो गर्ने होइन, अब ठुलो क्लासमा यस्तो। ल ल म क्लासमा गएर बसालिदिन्छु कमान। आउनु ल। ऊ प्रजितसँग बस्ने हो नि त, न रुने होइन। ल यहाँ प्रजितसँग बस्नु है। ल हामी ऊ यहीँ बस्छौँ, सरको क्याबिन बस्छौँ, अनि हजुरलाई वेट गर्छौँ अनि जाने घर। ल छिट छिट बाबा, यस्तो क्राई गर्ने होइन। ल दिनु दिनु। ल हामी तल वेट गर्छौँ है। देख्यो भने झन्नु हुन्छ, जानुभयो। ल हस्
अन्त आउँछ नि अझै।
बेबीहरू चाहिँ आउनैछ। बाई बाई सानो। हेलो। ओ thank you. High. हामी तलै हुन्छ म। See baby, see you Prajit, see you. Royal पनि हामीसँग ल्याइदिनु होला म्याम, लामी नानी हो नि त।
हुन्छ।
अनि अरू आनी चाहिँ अब बेबीहरू गर्न सक्नु होला नानीले, यसो हेर्न भनेर ड्याडी नदेखिनु न, अब नदेखिनु न, अब फेरि देखिनुहुन्छ यो समस्या यो। नदेखिनु न तपाईँ, हिँड्नु त। अचम्म। हामीलाई हामीले यहाँ सरको क्याबिनमा आएर हेरिरहेछौँ। ए अझै हात त्यस्तै रहेछ कि।
उहाँ चाहिँ काठमाडौँ पढ्नुहुन्छ इम्पेरियलमा।
अब एकछिनसम्म अब यस्तै यो आनी ओ my God दिएछु रुमाल।
अहिले चाहिँ मम्मी चाहिँ उता बाहिर जानुभएछ, त्यही भएर यतैतिर बस्नुभएछ कि।
त्यो पकेटमै राख्नु भनेको नमानेर हो बिचरा। अब एकछिनसम्म होस्, पछि अब सायद अलिक कम होला कि। त्यस्तरी रोइरहनु भयो, टेन्सन पऱ्यो नि त।
आउनुपर्छ स्कुल। ठिक छ, म अहिले राई आइसकेपछि म कुरा गरेर हजुरलाई खबर गर्छु है।
हामी अघिदेखि हेरिरहेको छौँ यहाँ बसेर आनीको रियाक्सन, प्रजितको रियाक्सन, आनी अनि प्रजित दुवैजना छन्। अहिले चाहिँ हामीले म्यामलाई चाहिँ प्रजितलाई यता कुनामा राख्दिनँ नत्र आनीलाई कुनामा राख्दिनँ भनेर पठाएको छौँ, because अब बोल्न सजिलो होस् तिनजनालाई चाहिँ भनेर।
म रुन्छु हेर्नु है।
देखाइदिन्छु है घर आइसकेर।
अनि त्यही अनुसारको यस्तो एडजस्ट हुन गाह्रो हो नि। म्याम गइसक्नु भयो यहाँ आनीलाई अलिकति म्यानेज गरिदिनलाई, ऊ प्रजितलाई अब उता होला सायद अलि छेउमा। अनि बल्ल हो ठ्याक्क आनी बिचमा हुनुभयो भने कम्फोर्टेबल हुन्छ नि त बोल्नलाई, सो त्यही भएर।
हामी त यहाँ कब्जा पो भयो त अफिस।
ठ्याक्क नमस्कार। अब यति भएपछि मेबी अलिकति इजी होला आनी बिचमा भएपछि।
म घर आइसकेँ, आएको चाहिँ 10-15 मिनट भयो, because आउने बित्तिकै यति घाम थियो, घाम थियो। सो मस्त यहाँ पङ्खा चलाएर चिल पारेर पहिला रेस्ट गरेँ, त्यसपछि बल्ल भ्लग ओपन गर्दैछु। एन्ड मैले चाहिँ धेरै सुट गरेन, सो सरी त्यसको लागि। यहाँहरू हेर्न खोजिरहनु भएको थियो होला आनीको रियाक्सन, आनीको स्कुल इन्भाइरोमेन्ट। एक्चुली हामी जाँदा धेरै जस्तो स्टुडेन्ट गएर बसिसक्नु भएको थियो, अनि अरू चाहिँ बस आएको थिएन, अझै बस आउनु बाँकी रहेछ है। पछि चाहिँ हामी त्यही क्यान्टिन हेर्न जाँदाखेरि चाहिँ दुईवटा तिनवटा बसमा चाहिँ टक्क स्टुडेन्टहरू आउनु भएको थियो है। हाई आन्टी, हाई आन्टी भन्दै हुन्थ्यो, सबैले आयो भने मैले बट सुट गरेन because घाम थियो। एन्ड म चाहिँ धेरै स्कुलमा बस्नु पनि खोजेन कि, किनभने आनीलाई होप हुन्छ एन्ड you know आनी कस्तो हुनुहुन्छ, एकदम सेन्सिटिभ। सो देख्दै हुनुहुन्थ्यो, अब यहाँ त एकदम एक्साइटेड हुँदै जानुभयो। डर त लागिरहेको थियो मलाई रुनुहुन्छ रुनुहुन्छ भनेर, because इन्ट्रान्सको बेलामा पनि रुनु भएको थियो बाई the way आनी। सो त्यतिखेर पनि अब पक्का आज पनि रुनुहुन्छ भन्ने थियो मलाई। र क्लासमा पनि मैले आनी क्लासमा धेरै देखाएन, आमा बाबा जति अब बच्चाको अगाडि देख्यो त्यति होपलेस हुन्छन्, त्यति चाहिँ झन् रुन्छन् कराउँछन् नि त। सो त्यही भएर छिटो छिटो मैले आनी बाबाई बाबाई भनेर निस्केर हामी एकछिन प्रिन्सिपल सरको क्याबिनमा गएर बसेको थियौँ। त्यहाँबाट हेऱ्यौँ, अलमोस्ट आधा घन्टा हेऱ्यो होला आनीलाई हामी त्यहाँ बसेर सिसिटिभी क्यामेराबाट। त्यतिखेर नै रोइरहनु भएको थियो। अनि जब चाहिँ अलि रुन छोडे जस्तो लाग्यो, त्यसपछि बल्ल हामी चाहिँ तल झरेर अनि एकछिन क्यान्टिन हेऱ्यौँ अनि आयौँ। एन्ड अब आनीको चाहिँ 2:40मा छुट्टी हुँदो रहेछ है। अनि आज चाहिँ एउटा के टेन्सन लागिरहेको थियो भन्दा नर्भस भएर होला आनीले राम्रोसँग खाजै खानु भएन, खाना त झन् खाँदै खानु भएन क्या, रोटी पनि हाफभन्दा अलिकति बढी खानुभयो होला, नत्र अह खाँदै खानु भएको थिएन। अब एकैचोटि इन्टरभलमा आउने, सो त्यसले गर्दाखेरि अलि डर डर लागिरहेको थियो, आनी कता भोकै हुने होला भोकै हुने होला 2 बजीसम्म भन्ने टेन्सन परिरहेको थियो। बट thank God बच्चाहरूको I mean 3 क्लाससम्मको चाहिँ इन्टरभल 12:25मा भन्नुभयो कि 12:15मा भन्नुभयो है, इन्टरभल हुँदो रहेछ अरे होइन। बेबीहरूको इन्टरभल टाइम सकिसकेपछि I mean 3 क्लासदेखि तलको बेबीहरूको चाहिँ 12:25मा चाहिँ इन्टरभल हुँदो रहेछ। एन्ड त्यो इन्टरभल सकिसकेपछि बल्ल 3 क्लासदेखि माथि ठुलोको जति पनि क्लासहरू छ उहाँहरूको चाहिँ 1 बजी हुँदो रहेछ अरे, 1 1:30 बजीतिर हुँदो रहेछ अरे होइन। सो त्यसले गर्दा मलाई कम्फोर्टेबल लाग्यो। टिचरले चाहिँ अब भन्नुभएको छ आनीले के कस्तो एक्टिभिटिज गर्नुहुन्छ, रुनुहुन्छ रुनु हुँदैन। अनि त्यहाँ साथीलाई बोल्न पार्नु भएको छ आनीसँग, अब आनी आफै बोल्न चाहिँ अलिक अप्ठ्यारै मान्नुहुन्छ नि त। सो त्यही भएर साथीलाई चाहिँ आनीलाई कटाइ कटाइ भए पनि बोल्नु है भनेर बोल्न लगाइरहनु भएको छ। एन्ड आनीको क्लासमा पनि अझै पुरा स्टुडेन्ट आइसक्नु भएको रहेनछ। हामी चाहिँ ठ्याक्क 10 बज्नुभन्दा अगाडि नै पुगिसकेका थियौँ क्या, अलिक छिटो नै पुगिसकेका थियौँ, त्यही भएर अझै स्टुडेन्टहरू आउनु बाँकी रहेछ। सो त्यसले गर्दा क्राउड थिएन, thank God, जुन चाहिँ राम्रो। मलाई त्यो डर लागिरहेको थियो अलिक क्राउड भयो भने झन् आनी होपलेस हुनुहुन्छ होला, झन् नर्भस हुनुहुन्छ। उस्तै पनि त्यो गेटमा छिर्नुभन्दा पहिल्यैदेखि नै रुनुहुन्थ्यो कि आनी, तर त्यो माहौल चाहिँ हुन पाएन because सबै स्टुडेन्टहरू अलमोस्ट आएको स्टुडेन्ट जति सबै आफ्नो क्लासमा गएर बसिसक्नु भएको थियो। अनि त्यसले गर्दाखेरि पनि अनि आनीलाई इजी भयो माथिसम्म जानको लागि। तर सिँढी चढ्दा चढ्दा देख्नु भएको थियो रोगको हालत। एन्ड जब चाहिँ लिन जाँदाखेरि कस्तो हुन्छ रियाक्सनहरू, यति बेला रबिन चाहिँ कपाल काट्न जानुभएको छ। एन्ड म भने अब बल्ल खाना खान्छु because बिहान अब फर्स्ट डे भएर होला, रबिन पनि एक्साइटेड हुनुहुन्थ्यो, म पनि एक्साइटेड थिएँ, आनी मात्र नर्भस हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी तिनटैले नै खाजा राम्रोसँग खाएकै थिएनौँ क्या। सो अब भने बल्ल म खाना तताउँछु, त्यतिखेरसम्म मेबी रबिन आइहाल्नुहुन्छ होला है। हेरौँ आनीलाई लिन जाने बेलामा कस्तो हुन्छ रियाक्सन, एन्ड then हाँस्दै आउनुहुन्छ कि रुँदै आउनुहुन्छ, let's see. कस्तो मुटु गाँठो परेको थियो कि मेरो है आनी रोएको देखेर। तर अझै त्यहाँ बसिरह्यो भने म आफै पनि फेरि इमोसनल भइहाल्छु। आनी त झन् वार वारतिर नै रुन सुरु गर्नुहुन्छ भन्ने भएको भएरै छिटो छिटो छोडेर आएँ। अझै रबिन भने त्यही ढोकामै बसिरहनु भएको थियो कि, रबिनले तानी तानी लिएर धेरै नदेखिनु कि धेरै नदेखिनु भन्दै भन्दै तानी तानी लिएर आएको थिएँ मैले है। गाइज यति बेला 12:30 भइसकेको छ, हामी जाँदैछौँ बहिनीको घर, अलिकता काम छ, 1.5 घन्टा चाहिँ बस्छौँ बहिनीकोमा। त्यसपछि चाहिँ आनीलाई लिएर आउने। एन्ड let's चाहिँ आनीको रियाक्सन के हुन्छ कस्तो हुन्छ। एन्ड बाहिर म लक गरेँ कि नै गएको तामा लक चाहिँ गरिसकेँ र we are going Rabin and म बहिनी घर आएर पनि अब निस्किन लागेको छौँ यतिखेर। सो सिधै पहिला आनीलाई लिन्छ अनि आनीलाई लिएर फेरि सिधै यहीँ आउनु पर्नेछ because रमाइलो गर्ने प्लान छ सबैको। सो त्यही भएर ए बिचरा आनीलाई लिएर चाहिँ यहाँ लिएर भने भने गरेको छौँ कि। निक्लो भाइ निक्लो, उहाँ चाहिँ निक्लो चाहिन्छ अहिले आउने बेला आनीलाई गर्मी हुन्छ घाम हुन्छ। रबिनले ठिकै भयो आनीलाई ह्याङ्की पठाइदिएको भन्दै हुनुहुन्छ, थाहा थियो नि त रुनुहुन्छ भनेर, त्यही भएर ह्याङ्की पठाइदिएको भनेको कि मैले फेरि यति गर्मी थियो कि यार मैले यति बेला कपाल बाँधेर टोपी लगाइसकेँ है। जुम जुम जुम। ए म र रबिन आइसक्यौँ, यहाँ बेबीहरू जान रेडी भइसक्नु भयो रहेछ, पुरा भ्यानमा बसिसकेछन्। अब पहिला म आनीलाई लिन जान्छु because टिचरले क्लासमै आउनु है लिन भन्दै हुनुहुन्थ्यो। सो पहिला म छिटो छिटो जान्छु। हेलो, उहाँ छिटो छिटो जाँदैछ। सर आनी माथि हुनुहुन्छ? माथि हुनुहुन्छ आनी? ए ल यहीँ बसेर वेट गर्नु पर्ला। आनीलाई हेर्नु पऱ्यो रे बल्ल। आनीको क्लास उता। आनी आनी बल्ल आउनु थाल्नुभयो माथिबाट। रुनु भएन पछि? रुनु भएन? साथीहरूसँग बोल्नु भयो हो?
एकदम के त्यस्तो केही उ नै गर्नु भएन कि कसैले खाजा पनि मजाले खाएको हो।
हो टेन्सन परेको थियो हामीलाई। ए के what reaction? Hello, के हो रुन मन लाग्यो? के भयो हजुर?
Ice cream, ice cream.
के हो जाने हो ल?
How do you feel? Good?
कस्तो भयो ल भन्नु? फ्रेन्ड्सहरूसँग बोल्नु भएको थियो अरे हो सबैसँग? पक्का? ल जाऊँ त्यसो भए। ल टिचरलाई ल बाई गरिदिन्छु नि त टिचरलाई। Bye bye. ल हस् ल हस् ma'am, thank you so much. ल हस् ल thank you sir. ल हिँड्नु जाउँ जाउँ जाउँ। ऊ पापु त्यहाँ हेर्नु, पापु को आएछ? ए प्रजित नि त हेरेछ नि। गाडीमा जाने प्रजित?
अस्ति आनु यिनलाई आनी आयो गरेको आनी खै
प्रजित गाडीमा जाने हो? ए ल हाई हाई भन्नु।
बस्नु जान्छ हौ। पुरा
ए ल हुन्छ त्यसो। ल बाई बाई प्रजित, बाई।
के हामीसँग जाने?
कहाँ नि हो? हामी उतै जाने हो गरी?
हामीसँग जाने?
हामी उतै जाने हो गरी म्याम लगिदिन्छ? जाने हामीसँग?
जानुहुन्छ र जानुहुन्छ र?
जाने? ल ल हामीसँग हिँड त्यसो भए। ओ
Ani, how was your day? Nice. Did you enjoy? Did you like?
ल thank you teacher भन्नुहोस् नि त। ल सबै टिचरलाई thank you teacher भन्नुहोस्।
Okay, welcome.
उहाँ उता पनि टिचरलाई thank you teacher भन्नुहोस् न। अलि जोडले
बाई गरिदिउँ नि त टिचरलाई। बाई।
ल आउनु ल जाऊँ प्रजित ल हिँड। Bye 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 गर्नुहोस् ल। Bye bye wait Prajit, bye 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 bye. ल जाऊँ यताबाट जाऊँ है, गाडी आएको गरे। कताबाट जाने? सबै बेबीहरूको छुट्टी भयो अहिले हो र? जाऊँ हामी उता अर्कोतिरबाट है। Bye bye. सबले बाई गरेर आछन् त्यहाँबाट। हाई हाई गाई, हामी चाहिँ बुटोल जान लागेको, त्यही भएर प्रजितलाई यहीँ छोडिदिन आयौँ घरै। एक्चुली प्रजित चाहिँ गाडीमा आउने भनेको, तर प्रजितलाई अब हामी यतै आएको बेलामा यतैबाट छोडिदिने भनेर आएको, तर प्रजितको बाटै बन्द। हेलो गाइज, तिम्रो छोरालाई यहाँ पुऱ्याइदिएको नि। हामी बुटोल जाँदैछौँ कि यतैबाट, त्यही भएर अब गाडीमा कति पुग्छन् पुग्छन्, अब यहीँ बाटैमा हो भनेर नि छोडिदिएँ। Bye bye. Butwal काम छ, त्यही भएर अब यतैबाट जान्छु। उए यिनीहरूलाई त यहीँको पढाइ राम्रो लाग्यो अरे। मेन उसैलाई वा बोलाएको गोलपाक हो न। ए बस्नलाई भित्र गएको हेर न यहाँ। भोलि भोलि आउले है त, भोलि हुन्छ, भोलि चाहिँ आउने। Bye bye Prajit. ल ल बाई बाई, welcome. गयौँ गाइजहरू, ल बाई। दाइ 9वटा कुल्फी प्याक गरिदिनु न, 9वटा कुल्फी यहाँ छ। एन्ड आनीले ठुलो आला लिने रे। वा कस्तो छ? हामीले लिग्यौँ कुल्फी, तर अब यो जाँदासम्म रहन्छ कि रहँदैन राम्रो कन्डिसनमा थाहा छैन, त्यही भएर अब हामी छिट्टो दौडिरहेछौँ। कमन फर्स्ट भयो, बसौँ। Let's go, let's go. यो खाम किसेस हो। भन्नु त पहिला के कस्तो भयो रमाइलो, को को साथी बनाउनु भयो?
खाम भन्नु न।
खानु भन्छु अनि तर साथी कतिवटा बनाउनु भयो?
साथी कतिवटा छ
खाएँ खाएँ खाएँ, म त खाएँ।
रुगा लागेको मान्छेलाई हेर्न
कहाँबाट पायो अनि किसेस? ल भन्दैछु, किसेस कहाँबाट पाएको?
सानो मामको रुमको ड्रर
सानो मामुको रुमको ड्ररबाट। यो गाइजहरू जुवाडे भछन् हेर्छु त बेबी, पछाडि तास खेलेको।
त्यो टुप्पो खाएर मलाई
पहिला भन्नु न हजुरको नयाँ साथीहरूको नाम के के हो? Thank you. नयाँ साथीहरूको नाम, नयाँ साथीहरूको नाम ओ बदी, नयाँ साथीहरूको नाम? हँ प्रजित त तिम्रो पुरानै साथी भइहाल्यो नि।
प्रजित।
माया भने पुरानै भइरहेको।
अरू?
प्रजित, म, आश्रिया।
आश्रिया। ओ अब पालो कुल्फी टाइम।
लौ के हो यो?
त्यहाँ हेरेको होइन तिमीले त खाएर भ्यायो बेबी आफ्नो, त्यो हेर्ने होइन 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 हो, आनुको भ्याइयो कुल्फी खाएर।
छिटो लि छिटो। 5 हो?
भोलि खाएर आएको होइन?
अनि आउँदा आउँदै हो, अझै अझै ठुलो हो, सबभन्दा ठुलो।
ए 1.1।
पुरै यस्तो भएछ त यार।
कसले ल्यायो आनीलाई?
Thank you. पुरै पग्लिसकेछ कुल्फी, हामी गएर ल्याएको।
बाँड्ने मैले बाँटेँ भर्खर।
Cheers.
होइन होइन होइन, आनीले अघि खाइसकेको एउटा, नदिनु नदिनु, नाइ नाइ, त्यो घाँटी हुन्छ कि।
नाइन अघि एउटा खाइसकेछ। आमा माया
राख्दिन्छु न अरे, तिमीले राखिदिन्छु भनेको रियाक्सनै सुनेनौ क्या आनीको।
यहाँ देऊ न मलाई पनि।
खै त सरिताको,
अँ कि ल पालै पालो खाने देऊ न।
म दही खाइसकेँ।
सरिताको हुन्न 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 हुन्न,
सरदाको कुल्फी सरदारले भोलि खाने हो नि त अनि।
त्यही त राख्नुभयो नि त।
राख्नुभएको छ कि एकछिनमा खानुहुन्छ अरे?
आनीले चाहिँ अब सानो मामुको रुममा यहाँ होमवर्क गर्न लगाइसकेछ, because सानो मामुहरू उता माइला गफ गरिसकेछ।
आमो फुट्किदिन फुट्किदिन।
अनि अब आज यहीँ रमाइलो गर्ने साँझसम्म, सो त्यही भएर आनीलाई पहिल्यै यहीँ होमवर्क गराउनु लगाएको कपाल सपाल बाँधेर। एन्ड आनीले कसको सुरुमा लगाइदिएको? सानो मामुको लगाइसकेछ।
Measurement of time.
अनि
Chapter 1. Time in hour, minutes and seconds. 1 minute equals to 60 seconds.
Oh
1 hour, 60 minutes.
यो त पापुले सिकाइसक्यो होइन, टिचरले सोध्नुभएको थियो
Draw a clock. Draw a clock. सोध्नु भयो त्यो माफी भन्ने।
आनीको स्कुलमा। अब प्रजित त अभियसली पहिल्यैदेखिको सानैदेखिको साथी, अनि अर्को न्यू साथी भन्नुभएछ, के अरे नाम बिर्से,
Shriya. Asriya. Asriya. Asriya.
आर्श्रिया,
Asriya.
आर्श्रिया, आर्श्रिया, आश्रिया, कति कति गाह्रो नाम हो।
Asriya.
र ठिकै छ, ठिकै छ, साथी बन्नुभयो कमसेकम होइन।
म के झुकेर श्रिया श्रिया भनेको के?
ए हो, ल ठिक छ, साथी बोलेर आनीलाई इजी भयो कुराकानी गर्न होइन।
आश्रिया।
मैले हजुरलाई हेरेको नि त्यहाँ प्रिन्सिपल सरको क्याबिनबाट, त्यहाँबाट मैले हजुरलाई एकछिन हेरेको उसमा सिसिटिभीमा।
ए के गर्दै थिएँ?
अनि टिचरले हजुरलाई फेरि सिट चेन्ज गरिदिइसकेको होइन, हजुरलाई बिचमा पछारिदिइसकेको थियो, हेरेको थिएँ नि त मैले एकछिन हेरेँ। अनि आनी रुन बन्द गरेपछि नि बल्ल गएको नि त, नक्कलु डल्लु हजुर कति रुसिन्छ कि डल्लु कति रुसिन्छ।
अनि आज त भन्दाखेरि बल्ल गर्नु
अनि हात हटाउ भन्दाखेरि बल्ल। अनिले यहाँ सानो मामुको नाना लाएर नास्ता खाँदै हुनुहुन्छ अहिले। वा, अनि यहाँ टक्क खाँदैछन् गाइजहरूले नास्ता।
कति भयो मेरो?
नै पुग्छ मलाई यति भयो, मैले अघि नै खाइसकेको एक कचौरा, म खाँदिनँ हजुरहरू खानु, मैले अघि नै कचौरा खाइसकेको तपाईँहरू भन्दाखेरि।
थोरै चाउमिन मलाई पनि न। चाउमिन मलाई पनि थोरै। 4 हात।
ए भगवान्, सबलाई यो नयाँ मिक्सिङ गाइज, यहाँ चाउमिनसँग चुकौनी मिक्स गरेर यिनीहरूले मलाई खान सिकाएको छन्, तर मिठै हुँदो रहेछ।
मेरो 4 हात।
चाहिँ सानो मामुको घरबाट आयो, दुईवटा होमवर्क चाहिँ उही भए, एउटा चाहिँ बुक कपी चाहिने रहेछ, त्यही भएर त्यो छोड्दै आएर अब गर्दैछु। चाहिँ म नुहाएर पनि फ्रेस भइसकेँ। मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank for watching guys, bye bye.